साथीलाई कसरी ठग्ने यो तरिका जान्ने भने पुरा सुन्नुहोस् है। साथीलाई ठग्न साह्रै सजिलो छ। के गर्नुहोस् भने साथीसँग पैसा सापटी माग्नुहोस्। पैसा सापटी माग्नुहोस्, साथीले दिँदैन। अनि साथीलाई भन्नुहोस्, हेर साथी यस्तो अप्ठ्यारो परेको छ मलाई, तिमीले पैसा दिएनौ भने मलाई साह्रै घाटा लाग्छ, मेरो घरमा परिवार अथवा छोराछोरीको पढाइ अथवा जे भए पनि एउटा बहाना बनाउनुहोस्, राम्रो बहाना बनाउनुहोस् र साथीको मन पगाल्नुहोस्। अनि के भन्नुहोस् भने ठ्याक्क एक महिनापछि म दिन्छु भन्नुहोस् र उसलाई एकदम विश्वास दिलाउनुहोस् र उसले तपाईँलाई पैसा दिन्छ। किन तपाईँको साथी हो नि होइन, पैसा दिन्छ, पैसा मजाले चलाउनुहोस्। ठक्क एक महिना पछाडि आफूले भनेकै डेटमा टक्क पैसा दिनुहोस् र के भन्नुहोस् भने तिमीले गर यार मेरो कत्रो काम बन्यो, मैले घरमा छोरीलाई श्रीमतीलाई छोराछोरीलाई पनि भने, सबैले तिम्रो गुणगान गाएका छन्, त्यसले गर्दाखेरि एकदम म तिमीसँग एकदम खुसी छु, एकदम धन्यवाद दिन चाहन्छु, तिमीले मलाई यत्रो ठुलो काममा सहयोग गर्यौ भनेर चाहिँ साथीलाई पुरुक्क बनाइदिने। बनाइसकिसकेपछि छोडिदिने। ठ्याक्क एक महिना पछाडि फेरि एक महिना पछाडि त्योभन्दा अलिकति धेरै पैसा माग्ने। हेर्नुहोस् न साथी यार फेरि मलाई पैसाको आवश्यक पर्यो, अस्ति तपाईँले साथ दिएर चाहिँ एकदम राम्रो भएको थियो भन्दाखेरि फेरि साथीले आनाकानी गर्छन् क्या, होइन हौ यो चोटि त पैसै छैन, कहाँ आउनु पैसा। साथीलाई विश्वास दिलाउनुहोस्, यस्तो उस्तो तपाईँले गर्दाखेरि अस्ति यस्तो राम्रो काम भएको थियो, अहिले पनि मैले यत्रो ठुलो आश गरेको छु, तपाईँ नै नभए म कहाँ जानु भनेर चाहिँ साथीलाई विश्वास दिलाउनुहोस्। विश्वास दिलाइसकेपछि साथीले अब तपाईँकै साथी हो, दिन्छ पैसा। फेरि एक महिनाको भाका राख्नुहोस् र ठ्याक्क एक महिनामा दिनुहोस् र भन्नुहोस्, बयान गर्नुहोस्, तपाईँले गरेर यार मेरो कस्तो राम्रो काम भयो, बिग्रिसकेको काम पनि भन्नु, तपाईँ महान हुनुहुन्छ भनेर उसलाई देउताको ठाउँमा राखिदिनुहोस्। क्या खुसी हुन्छ तपाईँको साथी। अनि टक्क एक महिना पछाडि त्यो पैसा फेरि फिर्ता दिनुहोस्, एकदम खुसी हुन्छन् तपाईँको साथी, एकदम एकदम खुसी हुन्छन्। सबै पैसा फिर्ता दिइसकेपछि सबै खुसी हुन्छन्, समयमा दिनुभयो, उसले केही तपाईँलाई केही पनि भन्दैनन्। अब ठग्ने बेला है, अब तेस्रो चोटि चाहिँ उसलाई के भन्नुहोस् भने, हेर साथी मलाई पैसाको एकदम आवश्यक छ, यो चोटि चाहिँ त्यो डब्बल माग्नुहोस्। अनि के पनि भन्नुहोस् भने, हेर्नुहोस् साथी तपाईँसँग मैले यत्रो पैसा चलाएँ, तपाईँलाई के नि फाइदा भयो र, आखिरी म समयमा दिइहाल्छु, यो चोटि त म तपाईँलाई ब्याज पनि दिन्छु भन्नुहोस् र ब्याज पनि दिने कुरा गर्नुहोस्। अब तपाईँको साथी दुई चारवटा कुरामा सोचिदिन्छ, एक यसले पैसा समयमा फिर्ता दिन्छ भनेर तपाईँले दुईचोटि प्रुभ गरिसक्नुभयो। अब तपाईँलाई उसले के गर्छ भने फेरि ब्याज पनि पाउने भयो भनेर झन् छक्क पर्छ। अब अनि कति खुसी भएर नि ब्याजको लोभमा तपाईँलाई अलिक धेरै पैसा, तपाईँले मागेको पैसा टक्क दिन्छ, ठक्क लिनुहोस् अनि मोबाइल नम्बर फेर्नुहोस्, फेसबुकबाट साथीलाई ब्लक गर्नुहोस्, सबैतिर टक्क गरिदिनुहोस्। तपाईँले साथीलाई ठग्नुभयो, तर पर्खिनुहोस्, यस्ता साथीहरू अहिले धेरै निस्किन थालेका छन्। यी साथीहरू नि कुन दिन तपाईँलाई यसरी नै फसाउँछन्। त्यसैले पैसाको मुख जहिले पनि रातो हुन्छ। पैसा दिँदाखेरि उनीहरूले तपाईँलाई ढोक्छन्, मलाई पैसा आवश्यक पर्यो भनेर ढोक्छन्, तर पैसा आफ्नो पैसा लिनको लागि उनीहरूलाई हामीले ढोग्नुपर्छ। त्यसैले अहिले नै विचार गर्नुहोस्, त्यस्ता साथीलाई पैसा दिने हो त जो चाहिँ अगाडिबाट चिप्लेटी घाँसेर जुन प्लानिङ गरिरहेछन्, नगर्ने। आफ्नो पैसा लिनको लागि ढोग्नु नपरोस्। त्यसको लागि तपाईँहरूले यो कुराबाट चाहिँ सचेत रहनुहोस्। मैले अगाडि गरेका कहानी रियालिटी हुन्, तपाईँलाई यस्तो कहानी हुन सक्छ, मैले भोगिसकेको छु। धन्यवाद, नमस्ते। सबैतिर सेयर गर्नुहोस् है यो।